जोगीन्दर बोले प्रणाम जी। जोगीन्दर बोले। अरे हट, जोगीन्दर बोले प्रणाम जी।
ल जोगीन्दरको पान हजुर, पान हजुर, जोगीन्दरको पान हजुर, पान खाऊ हजुर, पान खाऊ हजुर। ल जोगीन्दरको पान हजुर, ल हजुर पान खाएर हजुर, जर्दा पान, पिला पान। नमस्कार हजुर, यो सिंहदरबार छ होइन?
हजुर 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 हजुर
सिंहदरबार। ए हजुर नमस्कार हजुर, हजुरलाई पनि नमस्कार हजुर। हामी सिंहदरबार जिन्दगीमा आए भित्र पस्न मिल्छ हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। जोगीन्दरको पान हजुर, ल हजुर जोगीन्दरको पान हजुर, पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान। ल हजुर आयो जोगीन्दरको पान हजुर। हजुर रेडियो नेपाल नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। हामी यहाँ रेडियो नेपाल जाने बाटो यही छैन भित्र। हाम्रो हरिशरण दाजु भित्रमा हुनुहुन्छ हजुर, जान मिल्छ नि हजुर? नमस्कार हजुर। ल हजुर रेडियो नेपालमा जोगीन्दर पानवाला हजुर। ल हजुर जोगीन्दरको पान हजुर, आज हामी हरिशरण दाजुलाई खिलाउँछु। ल हजुर, ल हजुर पान हजुर, जोगीन्दरको पान हजुर। अरे हजुर जोगीन्दरको पान हजुर, भगवान पशुपतिनाथ सूरज नारायणको आशीर्वादले आज हामी रेडियो नेपाल आएछु हजुर। बापरे बडा राम्रो छ हजुर, जिन्दगीमा पहिलोचोटि आएछु, मा कसम हजुर। अरे हजुर जय हो जोगीन्दर हजुर। ल हजुर पान हजुर, नमस्कार हजुर, नमस्कार। यो हामी रेडियो नेपालमा त बोल्ने स्टुडियोभित्र छ हजुर।
हजुर हजुर भित्र छ हजुर।
हजुर हामी हरिशरण दाजुलाई भेट्न आएछु, भेट्न पाइन्छ हजुर?
हजुर हजुर पाइन्छ हजुर, उहाँ भित्र न्युजमा हुनुहुन्छ।
समाचार भन्।
हजुर समाचार भन्दै हुनुहुन्छ।
अच्छा भित्र जान मिल्छ हजुर?
मिल्छ हजुर मिल्छ।
धन्यवाद हजुर, धन्यवाद हजुर। यो जुत्ता खोल्नुपर्छ हजुर।
जुत्ता खोल्नुपर्छ हजुर, फेरि यहाँ जुत्ता।
नमस्कार हजुर, नमस्कार हजुर। कलाकार हुनुहुन्छ कि के हो उहाँहरू? धन्यवाद। हजुरको शुभ नाम के छ?
मेरो सन्तबहादुर आले।
सन्तबहादुर आले।
हजुर
अरे बोल्दा पनि बडा मजाले बोल्नुहुन्छ यार, बडा राम्रो चिकन मान्छे हुनुहुन्छ हजुर।
हजुर हजुर यता यता भित्र।
यता छ हजुर।
हजुर हजुर
हस् हस् हजुर, हस् हस्। अरे बाप रे बाप, अरे बाप रे, नाति बाबुहरू सब स्रष्टाहरू हुनुहुन्छ हजुर। अरे हजुर हामी जोगीन्दर पहिलो नमस्कार हजुर, हामी हरिशरण दाईलाई भेट्न आएछु,
समाचार भन्दै हुनुहुन्छ।
समाचार भन्दै हुनुहुन्छ, भेट्न पाइन्छ हजुर? अच्छा हजुर। अरे हजुर नमस्कार हजुर, रेडियो नेपालमा अझ हरिशरण दाईलाई भेट्न आउँदैछु हजुर। त कहाँ हुनुहुन्छ दाजु भन्नुभएछ? कहाँ हुनुहुन्छ? यहाँ त हामी त भुलिहाल्छौँ हजुर, कुन यो दाजुलाई हामी एकचोटि भेट्ने मौका पाउँ हजुर। अच्छा हजुर, अच्छा धन्यवाद हजुर।
निर्वाचन आयोगले सरकारले यही फागुन 8 गतेसम्म निर्वाचनको मिति घोषणा गरेमा जेठमा निर्वाचन गराउन सम्भव हुने जनाएको छ।
नमस्कार हजुर,
जिल्ला विकास समिति महासंघ, नेपाल नगरपालिका संघ तथा गाउँ विकास समिति राष्ट्रिय
हामी हरिशरण दाजुलाई भेट्न आएछु, भेट्न जान मिल्छ हजुर?
समाचार सकेपछि जानु होला है।
महासंघले हिजो संयुक्त रूपमा आयोजना गरेको स्थानीय तह पुनर्संरचनाका कामहरू र स्थानीय निर्वाचन विषयक अन्तर्क्रियामा निर्वाचन आयोगका सदस्य बेला शर्माले निर्वाचन मिति फागुन 8मा
समाचार सकेपछि मिल्छ। जय भगवान, जय बाबा पशुपतिनाथ भोले बाबा। आज हरि दाजुसँग हाम्रो भेटघाट हुनेछ। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। हजुरको शुभ नाम हजुर?
मेरो तीर्थ खड्का।
घोषणा भए आयोगले जुनसुकै हालतमा पनि जेठ 1 र
तीर्थ खड्का हजुर। हजुरको हजुर?
टेकबहादुर
21 गते दुई चरणमा निर्वाचन गर्न सक्ने र त्यसका लागि तयारी गरिरहेको बताउनुभयो।
हजुरको नमस्कार हजुर।
अब यो समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। नेकपा एमालेद्वारा आगामी मंसिर अघि नै तिनै तहको निर्वाचन सम्पन्न गर्न सरकारको ध्यानाकर्षण। यही फागुन 8 गतेसम्म निर्वाचनको मिति घोषणा गरिएमा आगामी जेठमा निर्वाचन गराउन सकिने निर्वाचन आयोगको धारणा। नेपाल र भारत बीच ऊर्जा सचिव स्तरीय बैठक सम्पन्न, विद्युत व्यापार सम्झौताको कार्यान्वयन लगायतका विषयमा छलफल र उत्तरी सिरियामा परस्पर विरोधी समूहहरू बीच भएको भिडन्तमा कम्तीमा पनि 70 जनाको मृत्यु। यसका साथै रेडियो नेपालको यो समाचार बुलेटिन यही पूरा भयो।
हजुर समाचार सकेपछि हामी जानु मिल्छ हजुर?
अर्को समाचार बुलेटिन मध्याह्न 12 बजे फेरि सुन्न सक्नुहुनेछ।
हस् नमस्कार हजुर, जय भोले बाबा, जय भोले बाबा, जय शिवशङ्कर, जय भोले बाबा।
रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
अरे दाजु नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार।
दाजु हजुर समाचार भन्दै हुनुहुन्थ्यो, हामीले त्यहाँ बसेर सबै सुने हजुर। हजुरसँग भेट्ने हाम्रो ठुलो इच्छा हजुर। अनि त्यहाँ सुने प्राविधिकमा देवकी दिदी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो समाचार सिद्धिन लाग्यो अनि मात्र उहाँलाई भेट्न जानुहोस् भनेर आएछु हजुर।
हजुर एकदम स्वागत छ यहाँ।
हामी भित्र आउनु मिल्छ हजुर? धन्यवाद। यहाँ बस्नुहुन्छ हजुर? हजुर धन्यवाद हजुर।
समाचार चलिरहेको भए त बस्नु मिल्दैन थियो स्टुडियोमा।
हजुर त्यही भएर हामीले समाचार सुनेर अनि देवकी दिदीले भन्नुभयो समाचार सिद्धिन लाग्यो, तपाईँ हरिशरण दाजुलाई पान खुवाउनु हो भने समाचार सिद्धेपछि जानुहोस् भन्नुभयो।
हजुर,
झप समाचार पनि सिद्धियो, हामी पनि आउने मौका पाए हजुर।
एकदम एकदम खुसी लाग्यो।
अरे हट जोगीन्दर बोले। प्रणाम जी। अरे हट जोगीन्दर बोले। प्रणाम जी।
हजुर हजुर, एकचोटि नमन गर्न मन लाग्यो हजुर दाजु। बाप रे बाप, जय भगवान, जय बाबा पशुपतिनाथ हजुर।
हजुर नमस्कार।
दाजु के छ पहिला हजुर भन्नुहोस्।
सब बेसै छ, चलिरहेछ, राम्रै छ।
एउटा हाम्रो हिन्दू धर्ममा यो शास्त्रमा तपाईँको श्रीमद् भगवतमा लेखिएको छ श्री हरि शरणम हजुर। हरिको शरणमा पर्छु भने आज म पनि हरिशरण दाजुको शरणमा छु हजुर।
हस्,
र एउटा सौभाग्य भनौँ हजुर, यो भगवानले मिलाउनु भएको सौभाग्य हो कि यो एउटा अब सामिप्यता भनौँ हजुर। तपाईँको समाचार पढेको हामी बचपनदेखि समाचार पढेको सुन्थेँ हजुर। आज समाचार पढ्दा पढ्दै हजुर लाइभ देख्ने मौका पाएछु हजुर। र समाचारको स्टुडियो कक्षमा हजुरलाई पान खिलाउने सौभाग्य पाए हजुर। हामी बजरङबलीलाई सीताराम जय हनुमान भन्न चाहन्छु हजुर,
एकदम यो सब प्रभुको इच्छा हो यो।
प्रभुको इच्छा। अच्छा हरिशरण दाजु, अब हजुरलाई हामीले पान खिलाउँछु, कुन पान खानुहुन्छ?
हजुर।
जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
पान, मिठा पान।
मिठा पान हजुर। पहिला खानुभएको कि छैन
अरू त धेरै खाँदिनँ, जर्दा सर्दा मिसाएको भयो भने अलि मिठा पान एकदम बहुत बढिया मिठा
हजुर? जर्दा त हामी कहाँ भन्दैन, मिठा पान भन्छ हजुर। धन्यवाद, धन्यवाद हजुर। हजुर दाजु, जस्तै आज समाचार भन्नुभयो, तपाईँले दिनमा कतिचोटि समाचार भन्नुपर्छ
पान। यस्तो हुन्छ, अब हरेक दिन हरेक बुलेटिन त भन्नु पर्दैन होइन, आफ्नो समय हुन्छ।
हजुर?
जस्तो रेडियोमा बिहान दिउँसो बेलुका विभिन्न प्रत्येक घण्टामा समाचार प्रसारण हुन्छ रेडियो नेपालबाट।
अच्छा
अब आफू जुन समयमा छु, जस्तो बिहानको समयमा छु भने बिहान 7, 9, 10, 11 बजेको बुलेटिन्सहरू पढ्नुपर्ने हुन्छ।
हजुर, अच्छा,
दिउँसो भयो भने 12, 1, 2, 5 बजेसम्मको बुलेटिन, बेलुका भयो भने 6, 7, 8, 9, 10, 11। र आजभोलि त रेडियो नेपालले 24 आवर 24 घन्टा चाहिँ समाचार प्रसारण सुरु गरेको छ। त्यसकारण 24 घन्टामा प्रत्येक घन्टा चाहिँ रेडियो नेपालबाट समाचार
तयारी अवस्थामा बस्नुपर्छ। जस्तै तपाईँहरूले म यो बुलेटिनको समाचार भन्छु भनेर अघिल्लो दिन थाहा पाउनुहुन्छ कि त्यही दिन थाहा हुन्छ हजुर?
बस्नुपर्छ होइन। एउटा जेनरल हाम्रो एउटा गाइडलाइन रुटिन जस्तो हुन्छ, अनि त्यसमा हामी पालो पालो सधैँभरि मैले मात्रै भन्ने होइन नि, धेरै साथीहरू हुनुहुन्छ।
हजुर हजुर। तपाईँहरूलाई जस्तो यो समाचार भन्दाखेरि यस्तो हाचुँ उचुँ आयो भने त कसरी रोक्नुहुन्छ अथवा त्यो बटन अफ गर्नुहुन्छ?
यस्तो छ, एउटा बटन हुन्छ हाम्रो, फेडर भन्छौँ, त्यसलाई अन गर्यो भने त्यो हामीले बोलेको कुरो बाहिर अन एयरमा जाने भयो होइन।
हजुर हजुर हजुर।
खोकी लाग्यो गरेर त्यो अफ गरेर फेरि माथि बढाइहाल्छौँ हामी, गर्नु पऱ्यो।
अच्छा, त्यस्तो गर्नुपर्छ हजुर। धेरै बेर यस्तो लाग्यो भने विज्ञापन गरिहाल्छ होइन?
बिचमा ब्रेकहरू पनि हुन्छ, त्यतिखेर पनि आफूलाई यसो गला खराब भयो भने, हाच्छिउनै आयो भने पनि त्यति आपत पर्दैन।
अच्छा हजुर।
हामी सबै आफ्नो कमजोरी हामी देखाउँदैन।
हजुरको माता पिताजी पनि यही मिडिया क्षेत्रमै हुनुहुन्थ्यो?
हुनुहुन्थेन। उहाँ मेरो पिताजी चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, समाजसेवाको क्षेत्रमा हुनुहुन्थ्यो।
अच्छा, नेताजी
अब नेताजी भनौँ स्थानीय तहमा।
स्थानीय तहमा हजुर। यो त हजुरको भाइ रविशरण लामिछाने होइन, उहाँले गिनिज बुकमै नाम लेखाउनु भयो होइन, धेरै पपुलर सञ्चारकर्मी उहाँ।
हजुर।
उहाँको दाजु हजुर, हजुर त एउटा वरिष्ठ सञ्चारकर्मी। रेडियो नेपालसँग तपाईँको सामिप्यता कसरी जोडियो? अलिकति पुरानो कुरो हजुर, हामी जोगिन्दरलाई सुन्ने इच्छा लागेर हजुर।
हजुर। यसमा दुईटा चरण भनौँ होइन।
हजुर हजुर हजुर
अब म पनि रेडियो नेपाल सुन्थेँ सानै केटकेटीदेखि नै, बच्चा स्कुल पढ्दाखेरि।
हजुर हजुर
अनि मिन 50 को बिदा भएपछि म आफ्नो गाउँ फर्केर जान्थेँ, अनि के भइरहेछ कसो भइरहेछ सबै सूचनाहरू गाउँमा बस्दा त रेडियोले भन्थ्यो।
हजुर
अनि कता कता ए हामीले पनि केही भन्न पाइन्छ कि भनेर एउटा जिज्ञासा आएर कुनै बेला म बाल कार्यक्रममा आएर कविताहरू पढ्थेँ स्कुल रेडियो नेपालमा।
हजुर। रेडियो नेपालमा?
हाम्रो वासुदेव मुनालजीहरू हुनुहुन्थ्यो है, उहाँहरूले चाहिँ धेरै बालबालिकाहरू त्यतिखेर आउँथे, अनि सबैले आफ्नो रचना दिनु पर्थ्यो, अनि कसलाई लट्री पर्छ होइन, सबै कलेक्सन गरेर उहाँले छान्नुहुन्थ्यो।
अरे बापरे, हजुर हजुर हजुर
छानेपछि कुनै कुनैमा सुधार पनि गरिदिनुहुन्थ्यो।
हजुर।
अनि ल आजको शुक्रबार चाहिँ तिमीहरू यति यतिजनाको चाहिँ नाम आयो, अरूले चाहिँ अर्कोचोटि कोसिस गर्ने भन्थ्यो, जसको नाम पर्यो उसले स्टुडियोमा गएर कविता पढ्न पाउँथ्यो, अनि जसको त्यहाँ लिस्टमा नाम परेन फेरि अर्कोचोटि कोसिस गर्नु पर्थ्यो।
अच्छा
त्यसरी चाहिँ सुरुवात भयो
अच्छा, भनेपछि तपाईँ त बाल कलाकारदेखि नै आउनुभएको रहेछ होइन हजुर?
बाल कलाहरू। अनि त्यसले गर्दा के भयो भने पछि गएर पनि म जब कलेज पढिरहेको थिएँ, त्रिचन्द्र कलेजमा थिएँ म, आइएससी गरिरहेको थिएँ।
हजुर हजुर
2046 सालको चाहिँ जनआन्दोलन सुरु भयो होइन।
हजुर हजुर
बिहान बिहान कलेज जान्थेँ र दिउँसो बेलुका चाहिँ म रेडियो नेपालमा त्यतिखेर म प्रवेश गरेको 2046 सालको जनआन्दोलनको टाइममा राति 11 बजे पनि समाचार बुलेटिन चाहियो भन्ने चाहिँ त्यहाँ आग्रह भयो र तत्काल को मान्छे काम गरिरहेछ रेडियोमा भन्दा म पनि साइड बाई साइड रेडियो नेपालमा प्रत्यक्ष संलग्न नभए पनि अप्रत्यक्ष रूपमा विभिन्न कार्यक्रमहरू गर्न यहाँ आइरहन्थेँ म।
हजुर। 46 सालमा।
अनि मलाई बोलाउनु भयो यहाँका सम्बन्धित पदाधिकारीहरूले, न्युजमा काम गर्ने हो, भने गर्ने हजुर, न्युजमा काम गर्ने रहर छ भने तपाईँ त इन्टरटेनमेन्टमा काम गरिरहेको मान्छे, अब न्युज जस्तो चाहिँ सुक्खा फिल्डमा के गर्नुहुन्छ भने होइन, न्युज भने जस्तो सुक्खा छैन, त्यो धेरै गहन छ, त्यसमा चाहिँ होइन यावत सूचनाहरू छन्, राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय सूचनाहरू चाहिँ पब्लिकको बीचमा, आम जनमानसको बीचमा चाहिँ प्रवाह गर्न पाउने एउटा सुखद अवसर पनि हो भनेर मैले त्यसरी स्वीकारेर 46 सालदेखि म निरन्तर अनएयरमा काम गरिरहेको छु।
हजुर, 46 सालबाट हजुर।
46 सालबाट
अनि यसमा थाहै कहिले हुनुभयो?
2-4 वर्षपछि त्यसपछि थाहै पनि भइयो हो।
थाहै हुनुभयो हजुर। सुरुदेखि नै तपाईँ समाचार लेख्नुहुन्थ्यो कि समाचार पढ्न सुरु गर्नु सुरुवातदेखि नै?
लेख्ने पढ्ने दुवै, हामी अनुवादहरू पनि गर्छौँ।
अच्छा,
समाचार अब जेनरल पब्लिकले सुन्दाखेरि त अब सबै कुरा तयारी अवस्थामा भएपछि मात्र अनएयर जान्छौँ, तर त्यसको पूर्व तयारीको लागि हामीले कहाँ के भइरहेछ प्रत्येक घन्टा नयाँ नयाँ समाचारहरू चाहिँ बन्दै जान्छन् होइन। जसरी समाज समय गतिशील छ, समाचार पनि एउटा चाहिँ गतिशील पेसा हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी लेख्ने, पढ्ने, अनुवाद गर्ने, सेयर गर्ने यी कामहरू गरिरहेछौँ।
सम्पूर्ण हजुर। त्यसो हजुर जब रेडियो नेपालमा प्रवेश गर्दा भर्खर भर्खर प्रजातन्त्रको उदय हुने समय थियो, भइसकेको थिएन होइन हजुर। जुन बेलामा तपाईँहरूले समाचार लेखन गर्दा, समाचार तयारी गर्दा अथवा समाचार वाचन गर्दा विभिन्न सेन्सरहरू लाग्थ्यो कि लाग्दैन थियो दरबारदेखि लिएर हरेक चिजको?
अन्तिम क्षणमा जतिखेर म प्रवेश गरेँ त्यतिखेर 46 सालको चैत महिना थियो, जहाँ चाहिँ अब पुरानो पञ्चायती व्यवस्थाको चाहिँ एउटा अन्तिम क्षणहरू आइरहेको थियो र त्यो क्षणमा चाहिँ अहिलेको जस्तो स्वतन्त्र रूपबाट हामी काम गर्न सक्दैनथ्यौँ।
हजुर हजुर हजुर
त्यहाँ प्रत्यक्ष निगरानी हुन्थ्यो, कुन कुन समाचारहरू कसरी सम्प्रेषण भइरहेछ त्यसको चाहिँ सम्पादकीय लाइनहरू के छ, एडिटोरियल लाइन भन्छौँ हामी, त्यो लाइनहरू चाहिँ सरकारको भावना अनुकूल हुनुपर्थ्यो।
हजुर हजुर।
कुनै पनि प्रतिकूल विचारहरू अथवा आन्दोलनकारी पक्षको विचारहरूलाई चाहिँ यदि समावेश गर्नु पर्यो भने हामी धेरै नै होसियार हुनुपर्थ्यो। माथिबाट माथिबाट भन्ने चलन थियो त्यतिखेर, माथिबाट कतैबाट फोन आउँथ्यो, त्यही फोनको आधारमा चाहिँ निर्देशित हुन्थ्यौँ हामी। तर पछिल्लो समयमा जब 46 सालको जनआन्दोलन सफल भएर नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि सञ्चार क्षेत्रले पनि काँचुली फेर्ने मौका पायो र एउटा स्वतन्त्र सञ्चार क्षेत्रको चाहिँ अहिले हामी अभ्यास गरिरहेछौँ।
तपाईँले पहिलोचोटि रेडियो नेपालमा समाचार वाचन गर्दाको केही त्यस्तो क्षण याद छ हजुर अहिले?
अब सुरु सुरुमा के हुन्छ भने अनएयरमा जानको लागि जुन एउटा आत्मविश्वास, कन्फिडेन्स जुन चाहिन्छ, त्यो कन्फिडेन्स बिल्डअप गर्न चाहिँ अलिक मुस्किल पर्यो होइन।
हजुर, अच्छा,
बाहिर अनएयरमा नगइकन यतिकै प्र्याक्टिस गर्दा चाहिँ सरर जान सक्ने, तर जब त्यो रातो बत्ती बल्छ, बत्ती बलेर फेडर अन भएर बोल्दाखेरि चाहिँ एकदम छाती फुलेर आउने, स्वरै ननिस्किने जस्तो, अनि एक ठाउँमा बिग्रियो भने अर्को ठाउँमा बिग्रिने, अर्को ठाउँमा बिग्रियो भने अर्को ठाउँमा बिग्रिने, एकदम नर्भस हुने त्यस्तो अवस्थाबाट म पनि गुज्रिरहेको छु।
हजुर, ढुक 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 ढुक। हजुर,
तर बिस्तारै अभ्यास गर्दै गइसकेपछि चाहिँ त्यो सङ्कोचहरू हट्दै गयो, हेजिटेसनहरू हट्दै गयो, कन्फिडेन्स बढ्दै गयो।
प्राय समाचारलाई रेकर्डिङ गरेर प्रसारण गर्न मिल्दैन थियो हजुर।
पछि
समाचार जति सबै लाइभै हुन्थ्यो होइन हजुर?
लाइभ हुनै पर्यो नि, किनभने तत्काल नै भइरहेको विषयवस्तुमा समाचार सम्प्रेषण गर्ने हो,
अथवा 10 मिनट 15 मिनट अगाडि त्यसलाई रेकर्ड गरेर राख्नु पनि त्यस्तो सिचुएसन पनि टेलिभिजनहरूमा त गरेको देखिन्छ हजुर।
त्यो मिलेन। कहिलेकाहीँ अब लेट आवरहरूमा होइन रिपिट गर्ने कार्यक्रमहरू होइन, दर्शकहरू श्रोताहरू एकदम कम छन्, कुनै विशेष परिस्थिति छ भनेदेखि अर्कै कुरा हो। तर पनि एउटा सैद्धान्तिक हिसाबले पनि समाचार भनेको संसारभरि नै लाइभ नै प्रसारण हुन्छ, प्रत्यक्ष नै गर्नुपर्छ।
लाइभमै प्रसारण हुन्छ। बस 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 बस। अहिले रेडियो नेपालको समग्र स्थिति हजुर आज 46 सालबाट 73 सालमा आइपुग्दा लगभग मलाई लाग्छ 46, 56, 66, 67, 68, 69, 70, 25 वर्षमा कतिको अन्तराल, कतिको फरक पाउनु भएको छ?
25 वर्ष झन्डै झन् धेरै कुराहरू फरक भएको छ। जस्तो सुरुको दिनमा नेपालमा 46 साल ताका रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै दुईवटा चाहिँ विद्युतीय सञ्चार माध्यमहरू थिए नेपालमा।
हजुर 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 हजुर
तर त्यसपछि सरकारले लिएको खुला सञ्चार नीतिको कारणबाट 46 सालको केही वर्षभित्रमा नै नेपालमा चाहिँ एफएम प्रसारण सुरु गर्नुपर्छ भन्ने एक्सर्साइज रेडियो नेपालले नै गर्यो।
हजुर,
अरू अरूले निजी क्षेत्रबाट अथवा सामुदायिक रेडियो को तर्फबाट पनि त्यो प्रयास भइरहेको थियो। तर 52 साल पौषमा चाहिँ हामीले आएर चाहिँ विधिवत रूपमा नेपालमा पहिलो एफएम स्टेसन प्रसारण गर्यौं। त्यसले अब त्यतिखेर म बेलायतमा पढिरहेको थिएँ, सरकारले नै छात्रवृत्ति दिएर म पोस्ट ग्रेजुएट गरेर नेपाल आएँ।
त्यसको श्रेय तपाईँहरूलाई जान्छ हजुर।
नेपाल आइसकेपछि यहाँ त्योभन्दा अगाडि पनि एफएम स्टेसन खोल्नुपर्छ भन्ने एउटा पृष्ठभूमि तयार भइरहेको थियो।
हजुर
त्यो त्यो पृष्ठभूमिको बीचमा व्यवस्थापनले मलाई के भन्यो भने यो नयाँ भेन्चर अब रेडियो नेपालले आफ्नै स्टेसनभित्र अर्को स्टेसन जन्माइरहेछ, त्यसकारण तपाईँहरूको विज्ञता, तपाईँहरूको अनुभव यसमा चाहिँ राख्नु पर्यो भनेको कारणले गर्दाखेरि त्यो बेला जतिखेर चाहिँ नेपालमा पहिलो एफएम काठमाडौँ 100 मेगाहर्ज हामीले सुरु गर्यौँ, त्यसको 52 सालमा त्यसको चाहिँ इनिसियल स्टेजदेखि नै हामी त्यसमा संलग्न भएर त्यसलाई सफलतापूर्वक लन्च गर्यौँ।
52 सालमा हजुर,
पहिला पहिला त मान्छेले यो एफएम भने के हो, यो एमएफ हो कि एफएम हो भन्ने पनि थियो।
बस हजुर हजुर
अनि जब एकदम स्टेरियोफोनिक साउन्डमा होइन, एफएम ब्यान्डमा क्लियर म्युजिक चाहिँ जनताको कानमा पर्यो, ओहो यो त बहुत आनन्दको चिज रहेछ भन्ने हिसाबले चाहिँ मान्छेले धेरै छिटो यो मन पराएर चाहिँ नेपालमा एफएम विस्तार हुनको लागि मद्दत गर्यो।
हजुर,
अहिले आज हामी 20 वर्षको अवधिमा हेऱ्यौँ भने देशमा झन्डै 500वटा एफएम स्टेसन्सहरू देशभरि चलेको छ, विभिन्न भाषामा चलेको छ, विभिन्न गाउँमा चलेको छ, विभिन्न टोलमा चलिरहेको छ।
500वटा छ देशभरिमा।
स्थानीय भाषा, संस्कृति, रीतिरिवाज, जनजीवनलाई चाहिँ एकदमै जोड्ने काम यसले गरेको छ। यो सम्भवतः यो साउथ एसिया भन्दा बियोन्ड पनि एउटा अनुकरणीय, एउटा उदाहरणीय विषयवस्तुको रूपमा चाहिँ रहेको छ।
अच्छा हजुर, हजुरको पान पनि बनेको छ हजुर।
आहा आहा,
पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हामी हरिशरण दाजुसँग फेरि वार्तालाप गर्छौँ।
हजुर, हस् है, हस् त, धन्यवाद धन्यवाद।
जय बाबा पशुपति, जय हो, जय भोले बाबा, जय बाबा पशुपति। पान लिनुहोस् पहिला।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
अरे हट जोगीन्दर बोले प्रणाम जी। अरे हट जोगीन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि उहाँलाई फेरि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। बहुत मिठो पान खुवाउनु भयो, मुड नै अन गराइदियो त मलाई।
पान कस्तो लाग्यो हजुर?
तपाईँको पानमा त के जादु छ जस्तो छ।
अरे हजुर, एउटा कुरो हाम्रो पान मिठो होला, तर तपाईँको यो कण्ठको यति मिठो मान्छन् मान्छेहरूले, यो कण्ठ सधैँ चाहिँ हजुर यो कण्ठलाई चाहिँ हजुरले चाहिँ बहुत बचाएर राख्नुहोस्, हामी शुभकामना दिन चाहन्छु हजुर।
हस् हस्, धन्यवाद धन्यवाद।
चिसो पानी उनी पनि नखानु, तातो तातो मात्रै खानु होला। यस्तो चल्छ कि चल्दैन हजुर?
हस् हस्, चल्दैन।
बास, त्यसले घाँटी खराब गर्छ भन्ने सुनेको छु हजुर। तर गएकोहरूले त झन् राम्रो स्वर बन्छ भनेर एक दुई प्याक लगाउँछन् रे। तपाईँहरू समाचार भन्ने मान्छेले एक दुई प्याक लगाएर भन्ने गरेको छ कि छैन हजुर?
कहिलेकाहीँ सामाजिक कामहरूमा त्यति 100% नचल्ने त होइन, तर त्यति धेरै पारखी छैन।
आजसम्म समाचार वाचन गर्दा चाहिँ लगाउनु भएको छ कि छैन?
छैन छैन, कुनै पनि मदिरा सेवन गरेर सिंहदरबारभित्र प्रवेश गरेका छैन।
छैन हजुर। धन्यवाद धन्यवाद। हजुर, धेरै यत्रो एफएमहरू छ, यत्रो 500 एफएम, रेडियो टेलिभिजन कति रहेछ नेपालमा हजुर?
केही दर्जनमा भइसक्यो होला, अब महिनै पछि नयाँ नयाँ टेलिभिजन लन्च भइरहेछ भन्ने सुन्दैछौँ।
नयाँ नयाँ टेलिभिजन भनेपछि मानव 500वटा एफएम लगभग लगभग 2-3 दर्जन त रेडियो टेलिभिजन बनिसकेको छ। यो प्रसारण कसरी चाहिँ यो अलिकति यसको बारेमा अलिकति हामीलाई भन्न सक्नुहुन्छ हजुर?
यसलाई हेर्दाखेरि एकातिर जुन विकासक्रम छ त्यो त स्वागतयोग्य कुरा हो होइन, किनभने सूचनाको हक आजको चाहिँ जमानामा सबैलाई त्यो हक चाहिँ प्रदान गरेको छ संविधानले पनि।
हजुर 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 हजुर
के भइरहेछ आफ्नो वरपर, आफ्नो देश, समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने जानकारी जिज्ञासा सबैलाई हुन्छ।
हजुर
त्यो सूचना प्रवाह गरेर ठुलो सेवा गरेका छन्।
हजुर
आम सर्वसाधारणमा नेपाल जस्तो देशमा शिक्षित मानिसहरू चाहिँ प्रतिशत कम भएको देशमा रेडियो प्रसारणले मान्छेलाई चेतना जगाउनको लागि ठुलो भूमिका खेलेको छ होइन।
हजुर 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 हजुर
तपाईँले हेर्नुहोला होइन, बालबालिकाको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, वातावरणको क्षेत्रमा, यो सामुदायिक वनहरूको क्षेत्रमा चाहिँ जुन किसिमको रेकर्ड नेपालले कायम गरेको छ, त्यो सचेतना जगाउनको लागि अनपढ मानिसहरूको बीचमा पनि प्रसारण माध्यमहरूले, रेडियो र टेलिभिजनले राम्रो भूमिका खेल्न सक्छन् र गरिरहेका छन्।
हजुर हजुर
अर्को कुरा के छ भन्दाखेरि कतै धेरै मिडियाहरू भयो कि भन्ने पनि प्रश्न आउँछ। अब स्वतन्त्र वातावरण हो, प्रतिस्पर्धाको जमाना हो, जसले राम्रो कार्यक्रम गर्छ, जसले राम्रो प्रस्तुति गर्छ, त्यसलाई स्वाभाविक रूपमा दर्शक श्रोताहरूले मन पराउँछन्।
हजुर हजुर मन पराउँछ
अहिले जसरी जोगिन्दरको पान पसललाई दर्शकले मन पराएछ नि, तपाईँको मेहनतले गर्दाखेरि त्यो सम्भव भएको होइन।
हजुर, धन्यवाद। हजुर हजुर
अब त्यसै गरी कार्यक्रम सञ्चालन गर्ने धेरै नवप्रतिभाहरू यस क्षेत्रमा आएका छन्, नयाँ नयाँ दृष्टिकोणहरू लिएर चाहिँ मानिसलाई सचेत गराइरहेका छन्।
हजुर
त्यो एउटा सकारात्मक पार्ट हो। अर्को पार्ट के छ भने च्यालेन्जिङ पार्ट के देखिरहेको छु भन्दाखेरि यो बजारको साइज कत्रो छ, अन्ततोगत्वा हामी टिक्ने भनेको बजारको एडभर्टिजमेन्टको रेभेन्यूले गर्दाखेरि विज्ञापन मार्फत जाने हो, जसले विज्ञापनको दर रेटमा चाहिँ घटी घटाउ गरेर पनि चाहिँ विज्ञापन सेल गर्नुपर्ने बाध्यता पनि छ एकातिर, र केही इस्टाब्लिस मिडियाहरूलाई त्यो बाध्यता नहोला, तर जो आफूलाई ब्रान्ड गर्नको लागि आइरहेका छन् नयाँ नयाँ मिडियाहरूलाई यो समस्या पनि छ।
विज्ञापन, मार्केटको विज्ञापनले। बास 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 हजुर हजुर
तर यदि देशमा चाहिँ एउटा शान्ति र एउटा औद्योगिक वातावरण बनेको खण्डमा निश्चय पनि सञ्चार माध्यमहरू फस्टाउँछन् हैन।
बस बस
जसरी चाहिँ उद्योग धन्दा, कल कारखाना बन्द, हडताल इत्यादि कारणले गर्दाखेरि जुन अवरोधहरूको कारणले गर्दाखेरि व्यापार व्यवसाय नहुनु अथवा हिजोको दिनमा नाकाबन्दी, भूकम्प जस्ता विभिन्न कारणले गर्दाखेरि व्यापार व्यवसाय खस्किँदाखेरि सबैको अवस्था खस्किएको थियो भने हामी सबैजना सँगसँगै लैजाने एउटा संवाहक सञ्चार माध्यम पनि सर्भाइभ हुनुपर्छ। त्यसकारण जब जब व्यापार व्यवसाय बढ्दै जान्छ तब तब यसको आर्थिक हैसियत पनि बढ्दै जान्छ।
बढ्दै जान्छ, बढ्दै जान्छ,
र मलाई के लाग्छ भने आजको अवस्था हेर्दाखेरि आज अलिकति दुःख सुख भए पनि भविष्यमा यस क्षेत्रको, यो क्षेत्रको चाहिँ भविष्य निकै सुनौलो उज्जवल नै देख्छु म।
सुनौलो भविष्य। एउटा हरिचरण दाजु, हजुरको कुरा, हजुर एउटा वरिष्ठ समाचार वाचक अथवा वरिष्ठ सञ्चारकर्मी, समाचार वाचक, अरू केही गर्नुहुन्छ हुन? जस्तै यो मैले त सुनेको त धेरै ठाउँमा मान्छेहरूले जस्तै समाचार वाचनको ट्रेनिङ ल्याउने त्यस्तो त्यस्तो गर्नुहुन्छ कि हुन्न हजुर, त्यस्तो ट्रेनिङहरू?
यो बीचमा गर्छु। मैले पनि एफएम स्टेसन नेपालमा लन्च भइसकेपछि
हजुर
सरकारसँग अनुमति लिएर भनौँ न आफ्नो फुर्सदको समयलाई चाहिँ सृजनशील काममा प्रयोग गर्न पाइन्छ, कला, साहित्य, सङ्गीत, संचार आदि क्षेत्रमा भन्ने जुन मान्यता छ त्यो मान्यताको आधारमा रहेर मैले अथवा कतिपय अवस्थामा आफ्नो सरकारी कामबाट चाहिँ छुट्टी लिएर मैले देशका विभिन्न भागमा रेडियो टेलिभिजन स्टेसन्सहरू स्थापना गर्नको लागि प्रोजेक्ट म्यानेजरको रूपमा मैले धेरै ठाउँमा काम पनि गरेको छु काठमाडौँ।
अच्छा, ट्रेनिङ पनि दिनुभएछ,
हजुर, र ट्रेनिङ इन्स्टिच्युट मैले सञ्चालन गरेका थिएँ सुरुका दिनहरूमा। सयौँ मेरा विद्यार्थीहरू अहिले रेडियो टेलिभिजनहरूमा काम पनि गरिरहेका छन्।
गर्व लाग्छ होइन हजुर?
एकदम एकदमै।
कति गर्व लाग्छ हजुर। रवि हजुरको भाइ रवि हजुरको चेला हो हजुर, हजुरले सिकाउनु भएको
अब उसलाई पनि रहर लाग्यो बिस्तारै बिस्तारै। मैले त्यति धेरै फोकस गरेर उसलाई ट्रेनिङ गरेको त होइन, तर ऊ आफै मेहनत गरेर आफ्नो चाहिँ नाम इज्जत बढाएको छ होइन।
हजुर? यो वंशानुगत हजुर, वंशानुगत। दाजु यत्रो हुनुहुन्छ, दाजुको अलिकति भाइलाई पनि सरिहाल्यो हजुर।
त्यो हजुर सरिहाल्यो।
मैले त सुनेको थिएँ धेरै मान्छेहरू, धेरै यो मिडियामा आउने मान्छेहरू, सञ्चारमा आउने मान्छेहरू, अझ समाचार क्षेत्रमा त्यो तपाईँको हरीशरण लामिछाने बन्न आएका धेरै मान्छेहरू हुन्छ अरे, म पनि हरीशरण लामिछाने बन्छु भनेर एउटा भविष्य बोकेर आएका धेरै मान्छेहरू सुनेको छु हजुर।
होइन, यो खुसीको कुरा हो कि विगत 25 वर्षदेखि म नेपालको प्रसारण क्षेत्रमा क्रियाशील छु र आफूले जानेका कुराहरूलाई औपचारिक अनौपचारिक रूपबाट नयाँ पुस्तामा हस्तान्तरण गर्नु एउटा खुसीको कुरा हो।
हजुर हजुर हजुर,
र मसँग पनि धेरै सञ्चार क्षेत्रमा लागेका नयाँ नयाँ नवआगन्तुक साथीहरू आउनुहुन्छ, के कसरी गर्न सकिन्छ, बेला बेलामा डाइरेक्सनहरू पाऊँ, कन्सल्टेन्सी पाऊँ भनेर अहिले पनि कतिपय रेडियो स्टेसन्सहरूमा म फुर्सदको बेलामा तालिमहरू लिइदिन्छु, अन the spot जान्छु, उनीहरूलाई इन्करेज गर्ने काम गर्छु।
जिन्दगी जो उत्सव त्यो तपाईँले रचना गर्नुभएको छ हजुर।
हजुर, मैले रचना गरेको एउटा गीत हो,
कतिवटा गीत चाहिँ रचना गर्नुभएको छ हजुरले?
5-7वटा होला, जस्तो जिन्दगी यो उत्सव हो, हाम्रो विवेक श्रेष्ठले गाउनुभएको छ।
हजुर
त्यसै गरी अर्को एउटा आजाद भएर हेर आबाद भएर हेर म जस्तै एक फेर अनुवाद भएर हेर भन्ने गीत छ।
हजुर, अच्छा, बडा राम्रो छ।
यो
अब आज भएर हेर,
आबाद भएर हेर, आजाद भएर हेर, स्वतन्त्र भएर हेर, एक फेर म जस्तै अनुवाद भएर हेर भने एउटा मान्छे अर्को जस्तो कसरी अनुवाद हुन सक्छ, म कसरी जोगीन्दर हुन सक्छु, जोगीन्दर कसरी म हुन सक्छ होइन।
आजाद भनेको स्वतन्त्र होइन हजुर, स्वतन्त्र भएर हेर। अच्छा, बडा राम्रो शब्द। हजुर हजुर, बस
एउटा भावनात्मक रूपबाट एउटा कोही मान्छे दुखी छ भने आफू पनि उसको भावना बुझ्नको लागि ऊ कसरी दुखी भयो होला, उसको नजिक उसको समीप पुग्न सक्नुपर्छ भन्ने यस्तो खालको भावनाहरू र अलिकति ह्युमेनिटेरियन पर्सपेक्टमा जुन उत्सवमा हामीले भन्यौँ यो मानवीय संवेदनशीलतालाई पनि अलिकति आध्यात्मिकतालाई पनि सङ्गीत साहित्यमा ल्याउनुपर्छ भन्ने एउटा प्रयासमा जस्तो न्यू बज्राचार्यले सङ्गीत गर्नुभयो यो उत्सवमा, अनि त्यहाँ मैले शब्दहरूमा भनेको छु, उगारी हेर मनका ती आँखा संसारै खुल्दछ, बाँडेर हेर निस्वार्थ माया इन्द्रेणी झुल्दछ होइन।
यो ह्युमेनिटेरियन्स भने के भन्नु हामी अङ्ग्रेजी? अच्छा, कस्तो राम्रो शब्द हजुर।
युद्धले होइन बुद्धले भोलिको दिन हाँक्नु छ, सन्ततिले शान्तिले अनन्तसम्म बाँच्नु छ, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, सृष्टिका सृजना आफ्नै बुझौँ मूल्य यसको, यो टाइपका
हजुरको मैले दुईटा जुन जुन सुनाउनु गीत तपाईँ राष्ट्रियतासँग चाहिँ छोएको गीतहरू रहेछ हजुर। जस्तै आजाद शब्दहरू राष्ट्रियतासँग अहिले पनि अहिले तपाईँले भन्नुभयो अलिकति राष्ट्र माया प्रेम भन्दा पनि अलिक विशेष गरी राष्ट्र र राष्ट्रियताप्रति चाहिँ लेख्नु भएको जस्तो लाग्यो गीतहरू।
हो। बढी मात्रामा भावनात्मक रूपमा पनि पछिल्लो समय मैले यहाँलाई एउटा अर्को पनि जानकारी गराउँछु। हामीले 200 वर्ष अगाडि जब नालापानीको युद्ध भयो, वीर बलभद्र कुँवरको फौजले जसरी चाहिँ ब्रिटिसहरूसँग डटेर सामना गरे र अन्त्यमा देहरादुनमा चाहिँ विजयी पक्षले चाहिँ होइन शत्रु पक्षको सम्मानमा स्मारक राख्यो, अहिले पनि त्यहाँ छ र त्यहाँबाट नै आधुनिक नेपालको यात्रा सुरु भयो।
अहिले पनि छ हजुर, हामीले त्यति गएको थियो हजुर, हेरेको पनि छु हजुर,
यदि हामी त्यतिखेर नलडेको भएदेखि नेपाल भन्ने देशको अस्तित्व पनि रहँदैन थियो।
रहँदैन छु हजुर।
यो गहन इतिहासलाई हामीले 2 वर्षको अध्ययन अनुसन्धानबाट हालसालै एउटा वृत्तचित्र बनाएका छौँ, जसलाई पहिलो प्रदर्शन हामीले जङ्गी अड्डामा प्रधान सेनापतिज्यूको हातबाट चाहिँ हामीले सार्वजनिक पनि गऱ्यौँ।
अच्छा,
कथा नालापानीको भन्ने 1 घन्टाको डकुमेन्ट्री होइन, कथा नालापानीको।
ग्रेटर नेपाल, अच्छा, कथा नाला पनि
यसमा राजनैतिक कुराहरूभन्दा पनि केही रणनैतिक कुराहरू र अर्को कुरा के भने हामी नेपाली हुनुको अर्थ के हो, हाम्रो उद्गम बिन्दु कहाँ हो, कहाँबाटदेखि चाहिँ हामी एउटा स्वतन्त्र देशका नागरिक भएर बस्यौँ, विगतदेखि नै सधैँ नेपाल स्वतन्त्र स्वाधीन छ भनेर भन्ने आधार हाम्रो इतिहास के हो भन्ने विषयमा चाहिँ मैले पछिल्लो समयमा हजुर पछिल्लो डकुमेन्ट्री चाहिँ मेरो सार्वजनिक भएको छ।
तपाईँ आफूले बनाउनु भएछ। त्यो हामीहरू जस्तो मान्छेहरू दर्शक श्रोताले हेर्ने।
हेर्न पाइन्छ। हामी क्रमशः विभिन्न समूहहरूमा जस्तो केही बुद्धिजीवीहरूको बीचमा, केही राजनीतिज्ञहरूको बीचमा हामी राख्दैछौँ र सँगसँगै यसलाई चाहिँ विश्वव्यापी रूपमा देशका विभिन्न संसारका विभिन्न भागमा जहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँसम्म पनि पुर्याउने प्रयास गरिरहेका छौँ। त्यसबाट कुनै सोसियल फन्ड हामीले जम्मा गरेर सिन्धुली गढी जस्तो चाहिँ एउटा पौराणिक गढीको संरक्षणको लागि चाहिँ हामी फन्ड रेज गर्ने कि अथवा भूकम्प पीडितका लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायमा यो डकुमेन्ट्री लिएर चाहिँ केही फन्ड रेज गरेर सहयोग गर्ने कि, त्यो कुरामा चाहिँ हामी अहिले खुल्ला छौँ र त्यसको एक्सर्साइज गरिरहेका छौँ।
अरे हट जोगीन्दर बोले। प्रणाम जी। अरे हट जोगीन्दर बोले। प्रणाम जी।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आए दाजु, तपाईँले जहाँ जहाँ हात हाल्नु भएको छ सफलता चुमोस् हजुर।
हजुर।
हामी नमन गर्न चाहन्छु, भन्न चाहन्छु, भगवानसँग दुआ गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। हजुरलाई अब हामी जोगिन्दरले तपाईँ 25 वर्षमा आज रेडियो नेपालमा हुनुहुन्छ, धेरै सञ्चार मन्त्रीहरूसँग चाहिँ धेरै लगभग मलाई लाग्छ 20-25 वटा सञ्चार मन्त्री भइसक्नु होला अहिलेको अन्तरालमा। आज सञ्चार क्षेत्रलाई हजुरले भन्नुपर्दा आज सञ्चार क्षेत्रलाई अलिकति अगाडि बढाउनमा चाहिँ विशेष गरी कुन चाहिँ नेताले चाहिँ अलिकति ठुलो योगदान गरेको जस्तो लाग्छ?
संचार क्षेत्रलाई उन्नत गराउनको लागि व्यक्ति विशेष भन्दा पनि व्यवस्थाको हिसाबले हेर्दाखेरि जुन अहिले खुला प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, यो एउटा चाहिँ सुखद वातावरण त हो, तर यहाँभित्र देखिएका केही विकृतिहरूका कुराहरू आउँछन् होइन, त्यसको समाधानका लागि र यसलाई अलि स्तरीय रूपमा चाहिँ नेपालको सञ्चार माध्यमलाई उठाउनको लागि केही निश्चित कामहरू हुनुपर्दछ, जसको प्रयास योभन्दा अगाडिका सरकारहरूबाट पनि भएको छ।
हजुर, व्यवस्था।
जस्तो मानौ जनशक्तिको कुरा होइन, जोगिन्दरजी आउनुभएको छ, अन्य कैयौँ सयौँजना प्रस्तोताहरू आउनुभएको छ, आफ्नै दुःख सुखले यता हेरेर उता हेरेर बुझेर आउनेहरू पनि धेरै छन्, रहर छ, काम गर्ने चाहिँ एउटा तत्परता पनि छ। तर यदि सरकारले कुनै एउटा त्यस्तो खालको चाहिँ प्रतिष्ठानहरू बनाइदियो भने जसले नन मिडिया पर्सनहरूलाई पनि, एउटा डक्टरले, एउटा इन्जिनियरले, एउटा वातावरणविदले पनि रेडियो टेलिभिजनमा म काम गर्छु भन्ने रहर राख्यो भने उसलाई आधारभूत तालिम त दिनु पर्यो नि। यो सञ्चार क्षेत्र के हो, यसले कस्तो प्रभाव पार्छ, यसमा कसरी प्रस्तुत हुनुपर्छ, कस्ता किसिमका विषयवस्तु र सामग्रीहरूको संयोजन गर्नुपर्छ भन्ने कुराको आधारभूत एउटा तालिम दिने चाहिँ निकाय यदि गठन भइदियो भनेदेखि काम गरिरहेका पत्रकारहरूले अझै राम्रो हुन्छ।
अझ राम्रो हुन्छ हजुर।
पत्रकारहरूले पनि अझ यसको विस्तृत विषय चाहिँ बुझ्ने अवसर पाउँछन् र यसले गर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा जसरी नेपालमा संचार चाहिँ उत्साहजनक रूपमा अगाडि बढेको छ, यसको गुणस्तरको रूपमा पनि यसले चाहिँ राम्रा राम्रा सामग्रीहरू, जनताको मन छुने खालका कार्यक्रमहरू, उपयोगी खालका कार्यक्रमहरू, एकदम ब्यालेन्स्ड न्युज इन्फर्मेसन होइन, सूचना, यी कुराहरूमा चाहिँ हाम्रो समग्र राष्ट्रिय स्तर नै माथि जान सक्छ। त्यसले गर्दाखेरि जनशक्तिको विकासको लागि चाहिँ अलिकति लगानी बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
हजुरलाई मन पराउने एउटा समाचार वाचक, वरिष्ठ सञ्चारकर्मी, धेरै लाखौँ करोडौँ चाहिँ तपाईँको दर्शक श्रोताहरू, विशेष गरी श्रोताहरू हुनुहुन्छ। तपाईँले पनि एउटा कुनै समाचार वाचक कसलाई मन पराउनुहुन्छ धेरै, जस्तै प्रवीण गिरी, दुर्गानाथ शर्मा, कसको फ्यान हुन्छ तपाईँ चाहिँ?
जब म रेडियोमा प्रवेश गरेँ, मेरा अग्रजहरू भनेकै मलाई सिकाउने, मलाई डोहोऱ्याउने भनेकै मेरा त्यो जेनेरेसनका अग्रजहरू, यहाँले नाम लिनुभयो प्रवीण गिरी, कमल प्रधान, ध्रुव थापा, माइकल चन्द, कृष्ण ताम्राकार, होइन, हाम्रो ललित छेत्री, राममणि नेउपाने लगायतका चाहिँ साथीहरू, मैले कतिपय नाम छुट्याएँ होला, त्यो जेनेरेसनका साथीहरूबाट नै मैले बिस्तारै आफ्नो कलम चलाउन सिकेँ, एडिटिङ गर्न सिकेँ।
हजुर के एकजना ताम्राकार के हो हजुर? कृष्ण ताम्राकार, बस हजुर हजुर हजुर। उहाँहरूभन्दा सबैभन्दा तपाईँ जुनियर हो हजुर?
त्यतिखेर म 46 सालमा जोइन गर्दा म जुनियर थिएँ उहाँहरूसँग।
अच्छा,
अहिले उहाँहरू अनेरमा कमै हुनुहुन्छ होइन, कतिजना स्वर्गवास पनि भइसक्नु भएको छ।
कतिजना त स्वर्गवासी पनि भइसक्नुभयो छ हजुर।
तर पनि के भने उहाँहरूको मार्गदर्शन, उहाँहरूको काम गर्ने तौर तरिका, उहाँको चाहिँ विषयवस्तुलाई चाहिँ उठान गर्ने उहाँको गम्भीरता, यी कुराहरूले मलाई धेरै प्रभावित पारेको छ।
हजुर
त्यतिखेर त्यस्तो अवसर थिएन।
बस बस।
संजोगवश 2-4 वर्ष काम गरेपछि मैले पनि विदेशमा गएर आफूलाई चाहिँ परिष्कृत गर्ने अवसर पाएँ।
तपाईँ यही सम्बन्धी पढ्न जानुभयो त्यो बेलायत हजुर?
हजुर, मैले ब्रोडकास्ट जर्नलिजममा पोस्ट ग्रेजुएट गरेर अनि नेपालमा आएँ। नेपालमा आइसकेपछि अलिकति काम गर्न सजिलो भयो, त्यसको इन्साइट थाहा भयो र अहिले सञ्चारको विकासको क्षेत्रमा धेरैले प्रयास गरेका ठाउँमा मैले पनि अलिकति केही प्रयासहरू गर्न पाएँ। त्यसबाट मलाई अलिकति सन्तोष र गर्वको महसुस हुन्छ। हजुर,
बस। अब जाने बेलामा हाम्रो यो जोगिन्दरको एउटा छ हजुर, झप सुनि प्रश्न तप सुनि उत्तर।
ओके,
हजुरलाई दुईटा मनपर्ने हजुर, ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे?
मलाई त असल मान्छे मनपर्छ।
असल मान्छे। हजुरलाई मनपर्ने जिल्ला काभ्रे कि कालीकोट हजुर?
मनपर्ने
हजुर जन्मिनु भएछ काभ्रेमा।
काभ्रेमा जन्मे पनि कालीकोट भनेपछि मलाई कता कता त्यसको अर्कै किसिमको माया मोह छ।
माया हजुर,
दुर्गम ठाउँ छ, त्यहाँको अर्कै जनजीवन छ, निश्चय पनि देशको कुनै पनि ठाउँको माया छ मलाई।
बस माया छ। हजुरलाई नेता मनपर्छ कि अभिनेता हजुर?
मलाई जो काम गर्छन्, जो कर्मठ छन्, ती नेताहरू मनपर्छ।
हजुर हजुर।
अभिनेता त सबैलाई मन परिहाल्छ।
अहिले धेरै कलाकारहरू सञ्चारकर्मीहरू पार्टी प्रवेश गरिरहेको छन् होइन हजुर? तपाईँ पनि कतै रिटायर जीवनमा पार्टीतिर गएर चाहिँ काम गर्ने योजना बनाउनु भएछ कि छैन?
कुरो अलिक गम्भीर गर्नुभयो, समय कम छ होइन।
हजुर
अहिले नै कुनैतिर प्रवेश गर्ने भन्दा पनि यदि राजनीतिमा प्रवेश गर्ने, सामाजिक क्षेत्रमा प्रवेश गर्ने हो भने अहिले विद्यमान पार्टीहरू भन्दा पनि एउटा केही ठोस नयाँ अवधारणा लिएर जान सकिन्छ कि त्यो अवस्थामा सायद प्रवेश गर्ने भन्दा पनि एउटा नयाँ सङ्गठन सुदृढ गर्न सकिएला कि भन्ने कता कता दिमागमा चाहिँ आइरहेछ।
हजुर। अच्छा, दुईजना नेतामा को मनपर्छ हजुरलाई, कमल थापा या गगन थापा?
के बेसिसमा भन्ने होइन, काम गर्दाखेरि को अहिले पछिल्लो समयमा पोलिटिकल ऱ्याङ्किङको हिसाबले चाहिँ मलाई गगन थापा नै बढी मनपर्छ कम्पेरिटिभली, किनभने कमल थापाजीले जुन म्यान्डेट लिएर उहाँ जनताको बिचमा जानुभएको थियो, कता कता विचलित हुनुहुन्छ कि जस्तो छ।
हजुर, काम बेसिस अथवा हरेक चिज भोलिको भविष्य आदि इत्यादि हजुर। अच्छा
गगन थापा एउटा नयाँ मान्छे मन्त्री बनेर जुन अवसर पाउनु भएको छ, केही गर्न खोजिरहनु भएको छ, त्यसकारण त्यो कन्टेक्स्टमा म गगन थापाकै पक्षमा जान्छु।
हजुर। अब अन्तिममा भन्नुहोस्, हजुरको मन मस्तिष्क, हरिशरण दाजुको यो मन मस्तिष्कबाट मन पराएको एकजना कुनै नेताको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
मलाई मनपर्ने नेताहरूमध्ये दक्षिण अफ्रिकाका राष्ट्रपति नेल्सन मण्डेला धेरै मनपर्छ।
हजुर
उहाँका दृष्टान्तहरू मैले कार्यक्रममा धेरैचोटि भन्ने गरेको छु कि विश्वमा जुन रङ्गभेद नीतिको विरुद्ध उहाँ उठ्नुभयो र त्यत्रो वर्ष 30औं वर्ष जेल बसेर जसरी उहाँ चाहिँ मुक्त हुनुभयो र सारा दक्षिण अफ्रिकी नागरिकलाई मुक्त गराउनुभयो, त्यो सँगसँगै आफ्नो विपक्षमा रहेका श्वेत जातिलाई पनि उहाँले त्यो शान्ति प्रक्रियामा समावेश गराउनुभयो होइन।
हजुर हजुर। र आज दक्षिण अफ्रिकालाई कहाँ पुर्याएको?
एउटा कहाँ पुरा विन विनको सिचुएसन, जुन कुरा हामी यहाँ ल्याक गरिरहेका छौँ, यहाँ हामी निषेधको राजनीति गर्छौँ। निषेधको राजनीति गर्नु हुँदैन। राजनीति भनेको एउटा खेलको मैदान हो पनि भनिन्छ। कहिले कसले जित्छ, कहिले कसले जित्छ, त्यसको निर्णय त जनताले गर्छन्, जनतालाई सोधिनुपर्छ र त्यसले नै हामीलाई परिष्कृत गराउँदै लैजान्छ। त्यसकारण नेपालभित्रका पनि धेरै वरिष्ठ नेताहरू छन् मैले मन पराउने, कृष्णप्रसाद भट्टराई, गणेश मानजी जस्ता त्यागी नेताहरू पनि हाम्रै देशमा पनि छन्। तर विश्वव्यापी रूपमा अहिले फ्याट्ट भन्नुपर्दा होइन, नेल्सन मण्डेलामा मैले मेरो आफ्नो थेसिसमा पनि उहाँको बारेमा केही कार्यपत्रहरू प्रस्तुत गरेका थिएँ। उहाँले दक्षिण अफ्रिकालाई एउटा शान्तिको बाटोमा डोर्याएर आज दक्षिण अफ्रिका समुन्नत राष्ट्र बनेको छ। उहाँहरू जस्ता विश्वव्यापी नेताहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ।
प्रेरणा बस। र हामी जस्तो लाखौं दर्शक महानुभावले मन पराउने, विशेष गरी यो जोगिन्दरलाई ज्यादै मनपर्ने सञ्चारकर्मी हरिशरण दाजु, हरिशरण दाईले मन पराउने सञ्चारकर्मी चाहिँ एकजनाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
मलाई सञ्चार क्षेत्रमा एकजनाकै नाम लिन निकै गाह्रो हुन्छ, होइन। जस्तो मानौ उदाहरणको लागि होइन, उदाहरणको लागि अब रेडियो प्रसारणकै क्षेत्रमा कुरा गऱ्यौँ भनेदेखि भारत दत्त कोइराला सर हुनुहुन्छ, उहाँले धेरै योगदान गर्नुभएको छ, उहाँ मनपर्छ।
अरू रिसाउँछन् भनेर। हजुर
रेडियो नेपालका चाहिँ अब संस्थापकहरू जो अघि मैले नाम लिएँ उहाँहरू सबै मेरा अग्रज गुरुहरू हुनुहुन्छ, उहाँको नाम लिनै पर्छ।
बस
र पछिल्लो समयमा रेडियो टेलिभिजनहरूमा प्रस्तुत हुनेमा विजय कुमारजीको पनि कार्यक्रमहरू मलाई धेरै राम्रो लाग्छ होइन। उहाँकै हाराहारीमा अरू साथीहरू हुनुहुन्छ, भूषण दाहालजीहरू हुनुहुन्छ होइन, अरू साथीहरू पनि हुनुहुन्छ, सबैको नाम लिन त सकिँदैन, तर उत्कृष्टताको लहरमा पुगेका होइन, आफ्नै कन्टेम्पोररी अथवा आफूभन्दा जुनियर नै छन् भने पनि राम्रो प्रस्तुत गर्ने साथीहरू मनपर्छ होइन।
बस,
अब धेरै छन्, यसमा मैले ठोस रूपमा यही नै भन्न सकिनँ।
धन्यवाद हजुर। धेरै रेडियो नेपालमा धेरै हजारौँ दसौँ हजार हजुरको समाचार सुने हजुर। एकचोटि अहिले तपाईँले समाचार पढेको कागजबाट दो हरफ एकचोटि चाहिँ अहिले दो हरफ समाचार भनिदिनु भएदेखि हामी बडा आभारी हुन्थ्यो हजुर।
एकदम एकदम एकदम। म अब यो स्क्रिप्टबाट फेरि एकचोटि कोसिस गरौँ है।
हस् हस्, धन्यवाद हजुर। हजुर दाजु,
अब हामीसँग त यो घन्टा घन्टामा यो स्क्रिप्टहरू है,
हजुर दुःख नमानिदिनु होला फेरि हर्षण दाजु, दुःख नमानिदिनु होला फेरि यो जोगिन्दरले हजुर एउटा रिक्वेस्ट गरेको छ हजुर।
चुनावकै समाचार रहेछ है, त्यही नै पढिदिउँ होइन।
हस् धन्यवाद हजुर। हस् हजुर, हस् हस्।
निर्वाचन आयोगले सरकारले यही फागुन 8 गतेसम्म निर्वाचनको मिति घोषणा गरेमा जेठमा निर्वाचन गराउन सम्भव हुने जनाएको छ। जिल्ला विकास समिति महासंघ, नेपाल नगरपालिका संघ तथा गाउँ विकास समिति राष्ट्रिय महासंघले हिजो संयुक्त रूपमा आयोजना गरेको स्थानीय तह पुनर्संरचनाका बाँकी कामहरू र स्थानीय निर्वाचन विषयक अन्तर्क्रियामा निर्वाचन आयोगका सदस्य इला शर्माले निर्वाचन मिति फागुन 8मा घोषणा भए आयोगले जुनसुकै हालतमा पनि जेठ 1 र 21 गते दुई चरणमा निर्वाचन गराउन सक्ने र त्यसका लागि तयारी गरिरहेको बताउनुभयो।
बाफ्रे दाजु, अनि लास्टमा मुख समाचार हजुर अब अहिले हजुर हजुर हजुर।
मुख्य समाचार। नेकपा एमालेद्वारा आगामी मंसिर अघि नै तिनै तहको निर्वाचन सम्पन्न गर्न सरकारको ध्यानाकर्षण।
अच्छा
यही फागुन 8 गतेसम्म निर्वाचनको मिति घोषणा गरिएमा आगामी जेठमा निर्वाचन गराउन सकिने निर्वाचन आयोगको धारणा।
हजुर।
नेपाल र भारत बीच ऊर्जा सचिव स्तरीय बैठक सम्पन्न, विद्युत व्यापार सम्झौताको कार्यान्वयन लगायतका विषयमा छलफल र उत्तरी सिरियामा परस्पर विरोधी समूह बीच भएको भिडन्तमा कम्तीमा पनि 70 जनाको मृत्यु। समाचार सकियो।
अरे बाप रे बाप, जय जय भगवान, जय हरिशरणम हजुर, जय जय हरिशरण। हामी सबै हरिशरणका चाहिँ चेला छौँ हजुर।
जय होस्।
आज हजुर तपाईँको शरणमा यो जोगिन्दर आज प्रत्यक्ष रूपमा यसरी समाचार सुन्ने मौका पाए, हजुरलाई पान खुवाउन पाए, हजुरको सधैँ सधैँ प्रगति होस्। र मलाई लाग्छ आज 25 वर्ष छैन, 50औं 75औं वर्ष मेरो दाजु यही संचार क्षेत्रमा नै बसिरहन्, त्यही भगवान्सँग त्यही भन्न चाहन्छु हजुर।
हस्, धेरै धन्यवाद यहाँको
हजुर
समय लिएर आफ्ना विचारहरू यहाँको कार्यक्रम मार्फत राख्ने अवसर दिनुभयो।
हजुर
आफ्ना र संस्थागत रूपमा केही कुराहरू यस संचार क्षेत्रका विभिन्न विषयहरूमा हामी केही बेर भए पनि यसो मन्थन गर्ने अवसर पाइयो, यसको लागि धेरै धन्यवाद।
हजुर, एकचोटि हजुर, नमस्कार हजुर।
हस्, धन्यवाद।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी।